सपनाको श्रृङ्खला हेर्दै हुनुहुन्छ र सपनाको श्रृङ्खला मध्ये आज सपनामा सुन देख्दाखेरि के कस्तो स्थिति हुन्छ र तपाईले सुनलाई कस्तो अवस्थामा देख्नुभयो त्यसको आधारमा नै सपना राम्रो हो कि नराम्रो हो अथवा कस्तो प्रकारको हो त्यो छुट्याउने गरिन्छ। विशेष गरेर पनि यदि कुनै महिलाले सपनामा सुन देख्नुहुन्छ भने एकदमै प्रसन्न हुनुहुन्छ। तर वास्तवमा के सपना देख्दा बित्तिकै तपाईको लागि राम्रो हुन्छ त? स्वप्नशास्त्र अनुसारले यदि कुनै पनि व्यक्तिले सपनामा सुन देख्नु भएको छ भने त्यस्तो स्थिति अशुभ संकेतलाई मानिएको छ र भविष्यमा आउने समयमा कुनै पनि प्रकारको धनको हानि हुन सक्छ भन्ने अथवा तपाईको परिवारमा रोग व्याधा आउन सक्छ भन्ने संकेत पनि स्वप्नशास्त्र अनुसारले मानिएको छ। र यस्तो समयमा कुनै पनि अवस्थामा एउटै चिजमा तपाईले लगानी गर्नु हुँदैन र सुन देख्नु पनि तपाईको अलग अलग स्थिति हुन सक्छ। सपनामा यदि तपाईले सुन भेटाउनुहुन्छ भने त्यस्तो स्थिति तपाईको लागि सपनामा यदि कुनै पनि व्यक्तिले सुनको गहना भेट्टाएको छ भने त्यस्तो स्थिति फेरि तपाईको लागि शुभ संकेत पनि मानिएको छ। यस्तो स्थितिमा तपाईले आफ्नो धनलाई कुनै राम्रो स्थानमा लगाउन सक्नुहुनेछ अथवा लगानी गर्दा आफूलाई फाइदा हुन्छ, तर सोचेर अलि विचार गरेर आफूले कुनै पनि अवस्थामा धनको लगानी गर्नुपर्छ। लाभ मिल्ने संकेत हो, तर आफूले विचार गरेर स्थिति कस्तो छ त्यसको आधारमा तपाईले लगानी गर्नु पर्नेछ। यदि तपाई कुनै सरकारी अथवा प्राइभेट क्षेत्रमा कार्यरत हुनुहुन्छ भने त्यस्तो स्थितिमा सुन मिल्नु तपाईको लागि पदोन्नतिको संकेत पनि मानिएको छ अथवा कुनै न कुनै प्रकारको तपाईको तलब बढ्न सक्छ भन्ने कुरा पनि रहेको हुन्छ। यदि तपाईले सपनामा कसैलाई सुन दिएको देख्नुभएको छ, आफूले कसैलाई सुन दिएको देख्नुभएको छ भने त्यस्तो स्थिति तपाईको लागि स्वाभाविक रूपमा नै खराब मानिन्छ र यस्तो स्थिति तपाईको लागि अवश्य पनि अरूमाथि छिटो विश्वास गर्नु हुँदैन, किनकि यस्तो टाइममा अरूमाथि विश्वास गर्नु नै आफ्नो लागि खराब मानिन्छ। त्यही भएर यस्तो स्थिति तपाईको लागि खराब मानिन्छ। कुनै पनि स्थितिमा अरूमाथि छिटो विश्वास गर्नेतिर नजानुहोला। विशेष गरेर पनि व्यापारी हुनुहुन्छ भने आफूले त उधारो दिने काम चाहिँ पटक्कै नगर्नुहोला। सपनामा सुनको खजाना देख्नु कस्तो स्थिति मानिएको छ? यदि तपाईले सपनामा खजाना देख्नुभएको छ भने त्यस्तो स्थिति कुनै पनि प्रकारको आफूले सपनामा खजाना भएको ठाउँमा देख्नु नै अथवा खजाना भएको ठाउँमा गएको देख्नु नै तपाईको लागि विशेष गरेर पनि सपना अलि सङ्कटपूर्ण मानिएको छ र यस्तो स्थितिमा ठुलो सङ्कट पार गरेर तपाईले कुनै पनि प्रकारको धन पाउन सक्नुहुन्छ भन्ने एउटा संकेत मानिएको छ। त्यसलाई तपाईले शुभको रूपमा मान्न सक्नुहुन्छ, तर यस्तो स्थितिमा धेरै लालच तपाईले गर्नु हुँदैन र लालच नगरिकन तपाई अगाडि बढ्नु हो भने अलि राम्रो हुन्छ। यदि तपाईले सपनामा गहना भेटिएको अवस्थामा देख्नुभएको छ भने धनको आगमनको संकेत मानिएको छ। टन्नै रूपमा तपाईलाई धन मिल्न सक्छ र धन सम्बन्धित कुरामा पनि प्रभाव राम्रो पर्न सक्छ र तपाईको कुनै पनि आय स्रोत राम्रो हुन सक्छ। यदि विवाहित महिलाले सुनको मङ्गलसूत्र पाइएको देख्नुहुन्छ भने त्यस्तो स्थिति तपाईको लागि अलि नराम्रो संकेत मानिएको छ र यस्तो स्थिति तपाईको जीवनमा रोग सम्बन्धित कुरा अर्थात् तपाईको श्रीमानको रोग व्याध सम्बन्धित कुरामा पक्ष कमजोर हुँदैछ, तपाईको श्रीमानको स्वास्थ्य सम्बन्धित कुरामा प्रभाव कमजोर हुँदैछ भन्ने संकेत पनि मान्न सक्नुहुनेछ। यदि कुनै अविवाहित केटीले सुनको मङ्गलसूत्र देख्नुहुन्छ भने आफ्नो जीवनमा नयाँ संकेत पनि हुन सक्छ, कुनै पनि प्रकारको नयाँ जीवनको सुरुवात हुन सक्छ भन्ने संकेत रहेको हुन्छ र यस्तो स्थिति तपाईँको लागि विवाहको लागि संकेत गरिएको हुन्छ। यदि सपनामा गहना मिल्नु देख्नुहुन्छ भने र कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ भने यसलाई राम्रो संकेत मान्न सकिन्छ, पदोन्नतिको संकेत मानिएको छ। यदि यसको विपरीत तपाईँले आफ्नो सुनलाई कुनै व्यापारी थिम अथवा कुनै स्थानमा राख्न दिनुभएको छ भने त्यस्तो स्थिति तपाईँको लागि कसैको माध्यमबाट अपमान हुन सक्छ भन्ने संकेत पनि रहेको हुन्छ। आफू अलि ख्याल गर्न सक्नुहुनेछ। दानको रूपमा सुनलाई देख्नु, यदि कुनै व्यक्तिसँग पैसा पर्याप्त मात्रामा छ भने त्यस्तो स्थितिमा तपाईँले ख्याल गर्नु आवश्यक छ। यस्तो स्थिति अलि तपाईँको लागि नकारात्मक रहेको हुन्छ, आफू विशेष गरेर सतर्कता अपनाउनु पर्छ। सुनको चेन देख्नु भएको छ भने त्यस्तो स्थिति तपाईँको सम्बन्धमा मिठास आउन सक्छ, पारिवारिक सम्बन्धमा राम्रोपन आउन सक्छ। सुनको गिफ्ट दिएको सपना देख्नुहुन्छ भने त्यस्तो स्थिति तपाईँको लागि केही रूपमा संकेत राम्रो रहेको हुन्छ र आफूलाई पक्कै पनि केही प्रभाव राम्रो हुन सक्छ। तर यदि अविवाहितले यस्तो देख्नुहुन्छ भने त्यस्तो स्थितिमा तपाईँको मित्रतामा खोट आउन सक्छ। सुन हराउनु संकेत कस्तो हो भन्दा तपाईँको समाजमा अपमानको सामना गर्नुपर्छ, आर्थिक स्थितिमा कमजोरीको संकेत देखिएको छ। त्यही भएर यस्तो स्थिति अलि ख्याल गर्नुहोला। सुनको कुनै पनि प्रकारको हातमा लगाउने चुरा हराएको देख्नुहुन्छ भने त्यस्तो स्थितिमा चरित्रमा दाग लाग्ने संकेत पनि मानिएको छ। औँठी हराउनु खतरनाक रोगको संकेत मानिएको छ। हातमा लगाउने बाजुबन्द हराएको आर्थिक सङ्कटको संकेत मानिन्छ। औँठी हराउनु त तपाईँको रोगको संकेत मानिएको छ। त्यसैगरी आफ्नो सुन चोरी भएको देख्दाखेरि तपाईँको पक्ष भनेको कुनै पनि प्रकारले त्यस्तो स्थितिमा आफूले लामो यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरेर पनि ख्याल गर्नुपर्नेछ, आर्थिक नोक्सानीको सामना गर्नुपर्नेछ। यदि एक विवाहित स्त्रीले सपनामा सुन लगाएको देख्नुहुन्छ भने त्यस्तो स्थिति तपाईँको सम्बन्धमा मनमुटाव हुने संकेत मानिएको छ अविवाहित स्त्रीले देख्दा। यदि विवाहित स्त्रीले देख्नुहुन्छ भने विवाहित स्त्रीले पनि विवाह सम्बन्धित कुरामा केही न केही समस्या आउन सक्छ भन्ने संकेत पनि मानिएको छ। यदि धेरै, एकदमै धेरै औँठी देख्नुहुन्छ भने त्यस्तो स्थिति पनि तपाईँको लागि खराब रहेको हुन्छ। सुन किन्नु तपाईँको लागि राम्रो संकेत मानिएको छ। यदि यस्तै यस्तै सपनाहरू तपाईँले देख्नुहुन्छ भने त्यस्तो स्थिति तपाईँको लागि केही रूपमा आफूले ख्याल गर्नु पर्नेछ। सुनले भरिएको ब्याग देख्नुहुन्छ भने तपाईँले यदि कुनै पनि प्रकारको बिजनेसमा हात हाल्नुभएको छ भने लाभदायक मानिएको छ र पक्कै पनि राम्रो संकेत मानिन्छ। सपनामा ईट देख्नु, सुनको ईट देख्नु शुभ संकेत मानिएको छ र आगामी जीवनमा इन्भेस्ट गर्नुभएको छ अथवा कुनै पनि प्रकारको इन्भेस्ट छैन भने पनि तपाईलाई फाइदा हुने संकेत रहेको हुन्छ। तर यदि तपाईँले कसैले सपनामा आफूलाई सुनको इँट भेट गरेको देख्नुहुन्छ भने त्यस्तो स्थिति तपाईको लागि अलि खराब पनि हुने गर्दछ। सपनामा सुनको खर्च देख्नु आर्थिक विपत्तिको संकेत मानिएको छ। सिक्का देख्नु तपाईको लागि कुनै पनि प्रकारको पुरस्कृत हुने संकेत मानिएको छ र आफूलाई प्रभाव राम्रोतिर जाने संकेत रहेको छ। सुनलाई पौलिँदै गरेको अवस्थामा देख्नु यात्राको संकेत मानिएको छ र यस्तो स्थिति पनि तपाईको लागि राम्रो हुन्छ। सुनको भाँडामा खाना खाएको देख्नुहुन्छ भने, सुनको गिलास प्रयोग गरेको देख्नुहुन्छ भने आर्थिक स्थितिमा बदलाव हुने संकेत मानिएको छ। पुराना सिक्काहरूलाई देख्नुहुन्छ भने सार्वजनिक रूपमा सम्मानको संकेत मानिएको छ। यस्तो स्थिति तपाईको लागि विशेष गरेर पनि राम्रो हुन्छ। सपनामा सुनको दाँत देख्नु वित्तीय क्षेत्रमा एउटा राम्रो संकेत हुन्छ र कुनै पनि प्रकारको एउटा राम्रो संकेत मानिएको छ। यस्तै यस्तै कुराहरू देख्नुहुन्छ भने तपाईले कुनै पनि प्रकारको आफूले ख्याल गर्ने, यदि राम्रो संकेत छ भने लगानी गर्ने, यदि खराब संकेत छ भने लगानीबाट टाढा बस्नु नै आफ्नो लागि राम्रो।